सर्वशक्तिमान परमेश्वर पितालाई एकचोटि शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ। अझै र सम्मान व्यक्त गरौँ जो यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका हामी सबैका अभिभावक प्रकाश र साथै साथमा सुशीला म्याम, उहाँको समस्त फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस् र सम्मान व्यक्त गर्न चाहन्छु। यो संसारको हरेक कुनामा रहेर ईश्वरको पवित्र अनि निर्दोष आत्मादेखिबाट चलिराख्नुहुने समस्त अगुवाजन, समस्त लिडरजन, समस्त परमात्माको निर्दोष सन्तान र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको निर्दोष सन्तान, म्युजिकमा रहेर, क्यामेरामा रहेर, काउन्टरमा रहेर, बाहिरी गेटमा रहेर महिमा गरिराख्नुहुने समस्तमा म राजु श्रेष्ठको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। र ठाउँ ठाउँदेखिबाट आउनुहुने लिडरजन जति पनि हुनुहुन्छ, अगुवाजन जति पनि हुनुहुन्छ, उहाँहरूमा पनि उच्च सम्मान र साथै साथमा धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस महिमालाई कुशल तरिकाबाट आनन्दको साथबाट चलाइराख्नुहुने पवित्र कार्की म्याम हजुरलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार तालीले सम्मान गरौँ। जो हामीलाई यो ताली बजाउँदाखेरि पनि उद्धार मिल्छ। जब उद्धार मिल्छ हाम्रो जीवनमा सुधार पनि मिल्ने गर्छ अनि हाम्रो जीवनमा सोच, विचार सम्पूर्ण कुरा परिवर्तन गराउनुहुन्छ स्वयं परमेश्वर हाम्रो आत्मामा विराजमान रहेर, होइन त हजुर? हामीलाई सुधार पनि गर्नुहुन्छ, उद्धार पनि गर्नुहुन्छ, हरेक कुरामा अब्बल पनि बनाउनुहुन्छ। कसले? जो हामीमा रहनुहुने, तिनै लोकलाई बनाउनुहुने परमात्मा परमेश्वर पिताले। आज सेसनमा उहाँले गर्नुभएका ती ठुला ठुला चिन्ह अनि चमत्कार हाम्रो जीवनमा गर्नुभएको कारणले गर्दाखेरि हामी स्वयं उहाँको प्रचार गर्न आएका छौँ। जो परमेश्वरले यो गर्नुभयो, जो परमेश्वरमा आस्था राख्यो भने, जो मनुष्यमा संसारमा असम्भव, जो परमेश्वरमा सबै सम्भव, होइन? सबै सम्भव गर्नुहुन्छ है। एकमात्र परमप्रधान ईश्वरमा सम्भव छ भनेर जब हामी यस राज्यमा प्रवेश गर्छौँ, होइन? मलाई पनि यस राज्यमा प्रवेश गर्नको निमित्त शुभको समाचार सुनाउनु भयो गङ्गा दिदी, विष्णु दिदी, हेमा म्यामलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। र माइक सँगै गराइदिनु भयो म्याम हजुरलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा सत्मार्ग, सत्सोच, सद्विचार उहाँको जीवनमा आइरहोस्, यही कामना गर्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ कतिपय, होइन, कतिपय जनहरू उद्धारको निमित्त आउनुभएको छ, जहाँ मलाई लाग्छ हिजोको दिनमा म पनि यही उद्धार पाइन्छ कि भनेर भौतारेको समयमा जब सच्चाइ केन्द्रमा प्रवेश गरे, होइन, आज सच्चाइ केन्द्रमा प्रवेश गरेको पनि 11 वर्षमा हिँडिरहेको छु, होइन? मलाई त भन्ने गर्नुहुन्थ्यो र मैले पनि भन्ने गर्थेँ, यो त त्यही हो, त्यतै हो, यो लास्टमा त्यतै लैजान्छ भन्ने गर्थे। मैले पनि र मलाई पनि भन्ने गर्नुहुन्थ्यो, यो त त्यो बाटो हो, त्यसको एउटा हाँगो हो, होइन? यो हाँगो त हो कि शैतान आत्मालाई बाङ्गो बनाउने हाँगो हो, यो भगाउने हाँगो हो यो। जड त हाम्रो पिता हुनुहुन्छ, जरा त हाम्रो परमेश्वर हुनुहुन्छ। हिजोको दिनमा म मात्रै नै, हामी सबैजना कस्तो अवस्थामा थियौँ, त्यो अवस्थालाई कहिले पनि भुल्नु हुँदैन, कहिले पनि भुल्नु हुँदैन। जब हामीले ती कुरालाई भुल्छौँ, सम्झनुहोस् परमेश्वरलाई भुल्छौँ। परमेश्वरले त्यो अवस्थाबाट आज यो अवस्थामा ल्याउनु भएको छ, भला अनि चङ्गा गरेर। होइन? गवाही त हाम्रो जीवनमा आमूल छ, यति धेरै छ, 7 रात 7 दिन भनेर पनि हामी सक्दैनौँ। यस्ता यस्ता गवाहीहरू हाम्रो जीवनमा परमेश्वरले दिनुभएको छ। गवाही सुन्दामा अचम्म लाग्छ, होइन? अचम्म लाग्छ। हिजोको दिनमा मलाई पनि स्वयं अचम्म लाग्थ्यो, स्वयं मलाई पनि यस्तो पनि हुन्छ र, क्यान्सर पनि निको हुन्छ र, कुहिएको शरीर पनि काहीँ नभएर उपचार टाँसिन्छ र, यो असम्भव छ, यो हुनै नसक्ने, यो सबै त्यहाँ गएर हुन्थ्यो भने यो संसारमा भएका यति ठुला ठुला होइन हस्पिटल किन चाहिन्थ्यो र मैले भन्ने गर्थेँ। भन्दै गर्दा अनि मेरो मनमा लाग्थ्यो, अब कतिन्जेलै बाँच्छु र यस्तो अवस्थामा, कतिन्जेलै म अब यो धरतीमा रहन्छु र, तैपनि म जान छोड्दिनँ, म पनि मर्छु, अवश्य मेरो बाबु पनि मर्छ। अनि मैले भन्ने गर्थेँ हेमा म्यामलाई, न्यु खोज्ने गर्थेँ, यस्तो न्यु खोज्थेँ। अहिले मलाई त्यो सम्झना आउँदा पनि काँडा उम्रिन्छ क्या। त्यो भन्ने गर्थेँ, यस्तो शब्द बोल्ने गर्थेँ ताकि मलाई छोडेर, ताकि मेरो बाबुलाई छोडेर उसको जीवन जिहोस्, राम्रो होस् भन्ने गर्थेँ। तर त्यो समयमा मलाई एक पल पनि हात छोड्नु भएन, साथ छोड्नु भएन, वचन लाउनु भएन। तब त परमेश्वरले त्यो प्राणघातक रोग, क्यान्सर जस्ता रोगलाई हटाउने, विश्वास गराउने वातावरण उहाँद्वारा जब मिल्यो, तब हेर्नुहोस्, हजुरहरूले भित्तामा हेर्न सक्नुहुन्छ, कुहिएका फोक्सोलाई टुक्रा टुक्रा गरेर झारेर परमेश्वरले नयाँ फोक्सो हालेर तयारी गर्नुभएको छ। आज परमेश्वरले यसरी काम गर्नुभएको छ। अनि हामी दौडिन्छौँ, पछाडि लाग्छौँ, हिँड्छौँ, अनि हामीले नचाहिने कुराको पछाडि दौडिने गर्छौँ। यस्तो शब्द बोल्थेँ मैले त्यो समयमा हेमा म्यामलाई, त जा, त मसँग बस्नै पर्दैन, त जा, त तेरो घर जा, म जसरी जिउँछु म जिउँछु, मेरो बाबुलाई जसरी जिउँछौँ हामी बाउ छोरा हामी जिउँछौँ, किनकि मलाई थाहा थियो कि अब हाम्रो मृत्युको समय आएको छ। जा, म त मर्छु मर्छु, मेरो बच्चा त मर्छ मर्छ, किनकि उपचार थिएन, डाक्टरले फ्याँकिसकेको थियो त्यो समयमा, होइन? त्यो समयमा फ्याँकिसकेको थियो। अनि हेमा म्यामलाई मैले यति अशब्द अशब्द शब्दहरू बोल्थेँ, ताकि त्यो मेरो लागि थिएन कि उहाँको लागि थियो। तर ती सबै कुरालाई त्यागेर परमात्मा हुनुहुन्छ, परमात्मामा विश्वास गर्नुहोस्, परमेश्वर त भन्नुहोस् भन्नुहुन्थ्यो। अनि अन्य भाषा गर्नुहुन्थ्यो। अन्य भाषा गर्दा गिल्ला गर्ने, जिस्काउने, खिल्ल उडाउने स्वयं मैले गर्थेँ क्या। आज स्वयं तँद्वारा मैले काम गर्नेछु मेरा सन्तान भनेर आज मलाई यस ठाउँमा उपस्थित गराएर तयारी गराइनु भएको छ। आज हिजोको दिनमा पैसा भएर पनि उपचार थिएन, हैन? धन सम्पत्ति भएर पनि उपचार थिएन। बाटा चौबाटामा माग्ने बनाएको थियो। यस्तो अवस्था पुर्याएको थियो कि त्यो शब्द मान्छेले यस्ता यस्ता शब्दहरू प्रहार गर्नुहुन्थ्यो। केही साथ, केही सपोर्ट मिल्छ कि भनेर हरेक ठाउँ ठाउँमा भौतारिन्थ्यौँ हामी। बाबुको ब्यानर बोकेर, म एउटा कुहिएको शरीर बोकेर हामी 3 जना 4 जना 5 जना भएर गुम्बामा मस्जिदमा माग्न बस्थ्यौँ, मन्दिरमा पनि माग्न बस्थ्यौँ। परमेश्वरले त गनाउने छस्, त माग्ने छस्, त अब सकिसकिस्, तँलाई म चुन्दिनँ भन्नु भएन। तब परमेश्वरले शुभ समाचार यस्तो तरिकाबाट सुनाउनु भयो। आज त्यो शरीरलाई हजुरहरूको माझमा हजुरहरूले देख्नु भएको छ। आज यही शरीर हो। आज परमेश्वरले कहाँबाट कहाँ पुर्याइसक्नु भएको छ। अहिले भर्खरै जति पनि गवाहीहरू, वचनहरू छर्नुभयो, वचनले बचाउँछ, यो 100% हो, 100% हो, यो बचाउँछ। मुटु प्वाल परेका, मुटुमा भल बन्द भएर बसेका, किडनी फेल भएका, क्यान्सर, मस्कुलर यी यावत संसारले दिएका नामको पछाडि तपाईँ हामी नलाग्नुहोस्, लाग्नुहोस् त परमेश्वरको वचनको पछाडि लाग्नुहोस्। अनि प्र्याक्टिकल गर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस्। हे पिता, हे परमात्मा पिता, उहाँको जीवनमा काम गर्नुभयो भने मेरो जीवनमा पनि काम गरेर देखाउनुहोस्। मात्र तपाईँ हामीले सङ्कल्प गरेर हिँड्नुहोस्। तपाईँको काम गरेर हिँड्छु भन्ने सङ्कल्प गर्नुहोस्। धन सम्पत्तिले केही गर्नेवालामा छैन। एउटा न्युज सुन्नुभएको छ, अहिलेको लेटेस्ट न्युज सुन्नुभएको होला पक्का पनि, फेसबुकमा आइरहेको न्युज हो। त्यो न्युजले मलाई यस्तो शिक्षा प्रदान भयो। त्यो बुढी आमा लगभग 5.5 करोडको घरमा बस्नु हुँदो रहेछ, सुन्नु भएको छ? अनि उहाँको बालबच्चाहरू सबै अमेरिका हुनुहुँदो रहेछ। केही समय अगाडि त्यो आमाले छोरालाई कल गरेर, छोरा मेरो अन्तिम अवस्था आइसकेको छ, तिमी छिट्टो नेपाल आऊ, छिट्टो नेपाल आऊ भन्दै गर्दा छोराले नसुनेर आफ्नो धन सम्पत्ति यसो आरामलाई नछोडिकन उसले जमाउनेतिर लाग्नु भएछ। पक्का पनि सुन्नुभएको होला र देख्नु पनि भएको होला। तब धन सम्पत्तिको पछाडि लाग्दै गर्दा लाग्दै गर्दा केही समय पछाडि आमाको फोन पनि आएन। त्यो अमेरिकामा हुने छोरालाई फोन पनि लागेन र फोन पनि गएन। ऊ ढुक्क भए, आमा ढुक्कसँग बस्नुभयो भन्ने उहाँको सोचमा परेछ। अनि आमाले त्योभन्दा अगाडि बोल्नु भएको रहेछ, बाबु तिमी आएर मलाई वृद्धाश्रममा लगेर राखिदेऊ, तिमीले हेर्न सक्दैनौ भने मलाई वृद्धाश्रममा लगेर राखिदेऊ, छोरा छिटो आऊ तिमी भन्दै गर्दा छोरा आउनु भएन छ। धेरै समय 3-4 महिना लगभग भइसकेको रहेछ। अनि त्यो समय बिचमा यो मैले किन सेयर गरिरहेको छु हजुरहरूलाई, के खुसी परदेशमा मात्रै छ? आफ्नो सन्तानलाई आफूबाट टाढा पठाएका छौँ हामी सबैजनाले। पता नै त्यस्तै केस पो भइरहेको छ कि जब आमा बित्नुभयो 6 महिनासम्म कसैलाई अत्तो पत्तो केही छैन। उहाँको शरीर कुहिएर ओछ्यानमा हड्डी मात्र देखाएको पिक्चर भेट्नु भएको छ होला पक्का पनि। त्यस्तो अवस्थामा हामी छन त छ कि छैनौँ? यो कुरालाई ध्यान दिन जरुरी छ। यस्तो चेतना खुलाउँछ यसले। खै त त्यो धन सम्पत्ति, त्यो 5 करोडको घरले खै त उहाँलाई जीवित गराउनु भएको हो? जे छ जस्तो छ हामी आफैमा निर्भर हुन जरुरी छ। हेर्नुहोस् त, जब 6 महिना पछाडि त्यो छोरा बुहारी आफ्नो घरमा आउँदा त बुढी आमा त मात्र कङ्काल मात्रै, बेडमा कङ्काल मात्रै रहिरहेको देखे पछाडि उहाँको पैसाले काम गर्यो र भन्नु खोजेको यो संसारमा पैसाले होइन, माया र ममता मोहले चाहिँ हामी जीवित छौँ। पैसै मात्र चाहिन्छ होइन, पैसा चाहिन्छ पनि, तर आवश्यकताभन्दा बेसी भयो भने गाह्रो हुन्छ। हिजोको दिनमा मलाई पनि आवश्यकता थियो, तर मैले त्यो आवश्यकतामा मैले त्यो पैसा पाइनँ। मैले पाएँ त पिताको शरणमा गएँ, पिताको आशीर्वाद, पत्ता नै कसको हातद्वारा कसको मुखद्वारा काम गर्नुहुन्छ, र मैले पनि म्याम हजुरको मुखारबिन्दु भएर पाएँ। आज सच्चमा मैले त उद्धार पाएँ, अब अरूको निमित्त उद्धार गर्नेछु। स्वयं आज मलाई उपस्थित गराउनु भएको छ, गराउनु भएको छ। त्यसैले भन्नुभएको छ परमेश्वर पिताले, हामीले जहिले पनि भन्ने गर्छौँ, रोमी 10:9 अङ्गीकार गर्यो, त्यस दिनबाट मैले मेरो जीवनमा आमूल परिवर्तन पाएँ। पायो कि पाएनौ? को कसले उद्धार पाउनुभयो? अनि को कसले सुधार पनि पाउनुभयो? त्यही हातद्वारा एकचोटि परमात्माको निमित्त, किनकि परमेश्वर भन्नुहुन्छ रोमी 10:8 देखिबाट परमेश्वरले हामीलाई सम्झाउनु भएको छ, बुझाउनु भएको छ। यसले के भन्छ? वचन तिम्रो नजिकै छ। यसले के भन्छ? वचन तिम्रो नजिकै छ। स्वयं परमेश्वर हामीलाई यो समय बुझाइराख्नु भएको छ, सम्झाइराख्नु भएको छ। बुझ्नु भएन? पछाडि आवाज आएको छ, छ कि छैन हजुर? पछाडिबाट सुन्नु भएको छ? गवाही बुझ्नु भएको छ? हाम्रो जीवनमा गवाहीले तबाही दिन्छ, वचनले बचाउँछ, शिक्षाले हामीलाई हिँड्न सिकाउँछ। त कुन मार्गमा हिँड्न पर्ने हो म तँलाई स्वयं सिकाउने छु। कसले भन्नुभएको छ? कसले? कहाँ हुनुहुन्छ परमेश्वर? कसको आत्मामा हुनुहुन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। आज हामीले प्रचार गरिरहेका छौँ, घर घर गएर होइन हजुर, परमेश्वरले कुहिएका फोक्सोबाट तयारी गर्नुभयो भनेर प्रचार गरिरहेका छौँ। आज जति पनि 10वटा 15वटा गवाही सुन्नुभयो, परमेश्वरले तयारी गर्नुभयो भन्ने विश्वासको साथमा परमेश्वरको प्रचार गरिरहेका छौँ। साँच्चैमा परमेश्वरले गर्नुहुन्छ है, परमेश्वरले गर्नुहुन्छ। परमेश्वरमा भरोसा राख, वचन तिम्रो नजिकै छ, वचन तिम्रो नजिकै छ, तिमीले समयमै सुनेका छौ। अब तिमीले ध्यान देऊ, वचनमा ध्यान देऊ, गवाहीमा ध्यान देऊ। गवाही कस्तो आइरहेको छ, हाम्रो जीवन परिवर्तन गर्ने गवाहीहरू आइरहेको छ। किनकि हामी प्रचार गरिरहेका छौँ। रोग निको बनाउनु भयो, समस्याबाट मुक्त गराउनु भयो, हालतबाट तयारी गर्नुभयो। आज असम्भव असम्भव कुराहरू परमात्मामा सम्भव गरेर अनि देखाउनु भयो। कसले देखाउनु भयो? मनुष्यले हो र? अनि हामी लोभ, लालच, ईर्ष्या, घमण्ड अनि यो कामको पछाडि तपाईँ हामी लाग्छौँ। किनकि हामीले विश्वास कोमा गरेका छौँ त? प्रचार कसको गरेका छौँ त? के हामीले धर्म प्रचार गरेर हिँडेका छौँ त? छ? कतिले भन्नुहुन्छ धर्म प्रचार गरेर हिँडेका छौँ। हामी त मात्र परमात्माले गर्नुहुन्छ है, परमात्मामा विश्वास गर्नुहोस्, परमात्मामा भरोसा राख्नुहोस्, परमात्मामा आस्था राख्नुहोस् भनेका मात्रै छौँ। जबरजस्ती कसैलाई गराएका छौँ त? छौँ? छैन। आज नगराउँदा त परमात्माले यति धेरै उन्नति, यति धेरै प्रगति गरेर देखाउनु भएको छ। हाम्रो जीवनमा आमूल परिवर्तन गरेर देखाउनु भएको छ। अनि कहाँबाट उद्धार पायो त? कसरी उद्धार पायो त? यहाँ भन्नुभएको छ, 9मा फेरि भन्नुभएको छ, किनकि यदि तिमीले हैन स्वयं हामीले ग्रहण गर्दाखेरि पनि के भनेर ग्रहण गरेका छौँ त? तिमीले धर्म प्रचार गर, तिमीले आफ्नो धर्म छोड, तिमीले मानेका हरेक कुराहरू, चिजवस्तुहरू, तिमीले भनेका हरेक कुराहरू, वस्त्र छोड भन्नुभएको छ। तिमीमा भएका खराब तत्त्वलाई, तिमीमा भएका नराम्रो सोचलाई त्याग, तिमीमा भएका हरेक किसिमका समस्यालाई फ्याँकिदेऊ अनि ममा भरोसा राख। स्वयं परमेश्वर पिता हामीलाई सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी, हाम्रो गुरुलाई प्रभु हो भनी, जसले प्रभु हो अर्थात् गुरु हो भनेर जसले विश्वास गर्छ उसलाई 100% मैले उद्धार गर्छु भन्नुभएको छ। कसले? परमेश्वर पिताले। म नै यहाँ भन्नुभएको छैन कि म नै परमेश्वर हो भन्नुभएको छैन उहाँले। हाम्रो प्रभुले म नै परमेश्वर हो भन्नुभएको छैन, तर अरूहरूले के भन्नुभएको छ यो कुरालाई ध्यान दिन जरुरी छ। प्रभु नै सम्पूर्ण कुरा हुन्, प्रभु नै सृष्टिकर्ता हुन् होइन। उहाँले स्वयं भन्नुभएको छ म बाहेक पिताबाटमा कोही पनि पुग्न सक्नुहुन्न। स्वयं परमेश्वरले वचनमा भन्नुभएको छ। किनकि स्वयं परमेश्वर पिता भन्नुहुन्छ, सम्झाउनुहुन्छ, तिमीले मुखबाट स्वीकार गर, प्रभु हो भने मुखबाट स्वीकार गर, अनि तिमीले अर्को कुरा पनि स्वीकार गर, मरेकाहरूबाट जीवित गराउनेवाला परमेश्वर हुनुहुन्छ भन्ने विश्वास राख।
स्वयं परमेश्वर पिता हामीलाई सम्झाइराख्नुहुन्छ, बुझाइराख्नुहुन्छ। अनि हामी बोल्दै गर्दा, सम्झाउँदै गर्दा हरेक वचनहरू हामीले के गर्छौँ? हामीलाई वचन पढ्न आउँदैन भने टिप्ने हो, कपी गर्ने हो। हामी के गरिदिन्छौँ? यहाँ अध्याय नै नभएको अध्याय बताइदिन्छौँ। यहाँ अध्याय नै हुन्न, यति अध्यायको यति अध्यायको यति अध्याय अन्धाधुन्दा भनिदिनुहुन्छ। प्लिज, हामीले यो गलत काम कहिले गर्नुहुन्न। त्यो भनेको आफ्नो बेइज्जत त भयो भयो, परमेश्वरले यहाँ त्यो शब्दै लेख्नु भएको छैन भने परमेश्वरको निन्दा हुन्न। त्यसैले परमात्मा भन्नुहुन्छ, जाग अनि सचेत रह मेरा सन्तान। तिमीले मात्र, तिमीलाई पढ्न आउँदैन भने जरुरी छैन यो शास्त्र पढ्नै पर्छ। तिमीले त्यहाँ बोलेका शब्दहरूलाई कपी गर्न त सक्छौ, कपी गर्न त सक्छौ तिमीले, त्यो कपी गर अनि बोल। परमेश्वर पिता भन्नुहुन्छ, सम्झाउनुहुन्छ। हामीले सम्झाउँदै गर्दा सम्झाउँदै गर्दा एउटा दृष्टान्त मलाई याद आएको। एउटा राजाको जङ्गली कुकुर चारवटा, यो हजुरहरूले रिलमा पनि पाउन सक्नुहुन्छ। यो दृष्टान्त यति राम्रो छ, एकदम खुङ्खार। उहाँ त्यो राजाले कसैले गल्ती गर्यो भने त्यो कुकुरबाट फ्याँकिदिन्थ्यो र त्यो कुकुरले ती व्यक्तिलाई खाएर नष्ट पारिदिन्थ्यो। है, ध्यान दिएर सुन्नुहोस्। अनि त्यस पछाडि उसको एउटा सल्लाहकार, राजाको सल्लाहकार, एक दिन त्यो सल्लाहकारले राजालाई सल्लाह दिनुभएछ। त्यो सल्लाह राजालाई मन परेन अनि भन्नुभएछ, यो सल्लाहकारलाई त्यो कुकुरको खोरमा फ्याँकिदेऊ, यसलाई नष्ट गरिदेऊ, यसको सल्लाह मलाई मन परेन, यसलाई त्यो कुकुरको खोरमा फ्याँकिदेऊ भन्नुभएछ। अनि त्यो सल्लाहकारले भन्नुभएछ, महाराज, मैले त विगत 10 वर्षदेखि हजुरलाई सल्लाह दिँदै दिँदै हरेक कुरामा राम्रो राम्रो सल्लाह दिएको थिएँ, राम्रो राम्रो कुराहरू सिकाएको थिएँ, हजुरलाई हिँड्ने बाटो पनि राम्रो राम्रो सिकाएको थिएँ। त आज मलाई 10 वर्ष गरेको सल्लाह दिएको, हजुरसँग हिँडेको यही हो त मलाई हजुरले परिणाम भन्दै गर्दा, होइन त्यसलाई फ्याँकिदेऊ त्यहाँ भन्दै गर्दा अनि त्यो सल्लाहकारले के भन्नुभएछ, ठिक छ, मैले 10 वर्षसम्म हजुरलाई सल्लाह दिएँ, सुझाव दिएँ, हजुरलाई चित्त बुझेन, एउटा कुरा चाहिँ मानिदिनुहोस् भन्नुभएछ। भन्दै गर्दा हुन्छ ल भन् भनेर राजाले भनिसके पछाडि मलाई जुन खोरमा तपाईँले फाल्दै हुनुहुन्छ त्यो खोरमा त्यो कुकुरलाई खुवाउने पियाउने त्यो पालेको काम मलाई 10 दिन दिनुहोस्, 10 दिन मात्र 10 दिन दिनुहोस् मलाई महाराज भन्नुभएको छ। ल ठिक छ, तिमीलाई मैले 10 दिन दिएँ। दिँदै गर्दा त्यो सल्लाहकारले त्यो कुकुरहरूलाई के मिठा मिठा कुराहरू 10 दिनसम्म मजाले खान दिनुहुन्छ। अनि 10 दिन ठ्याक्क पुरा भएर 11औं दिनमा त्यो सल्लाहकारलाई लिएर आइज महाराजले भन्नुभएछ। अनि भनिसके पछाडि सल्लाहकार आउनुभएछ, ल यसलाई त्यो खोरमा फाल्दै, खोरमा फाल्दैछ। कुकुरले टोक्दैन, टोक्दैन चारैवटा कुकुरले, यति खुङ्खार कि मान्छे देख्नै नहुने। त्यसलाई कोपार्दा पनि कोपार्दैन, भोग्दा पनि भोग्दैन, झन् उसँग पो लुडीबुडी गरेर बस्दिरहेको छ। अनि महाराजले सल्लाहकारलाई सोध्नुभएछ, ए सल्लाहकार, के हो तँलाई त यो कुकुरले टोक्दा पनि टोक्दैन, भुक्दा पनि भुक्दैन, खाँदा नि खाँदैन गर्दा अनि सल्लाहकारले, मैले हजुरलाई 10 वर्ष सेवा गरेँ, तर हजुरले मलाई मृत्युको दिनमा मैले 10 दिन हजुरसँग मागेको थिएँ, 10 दिनसम्म यो कुकुरलाई मैले खुवाएँ पियाएँ, तर यसले आफ्नो इमान्दारी देखायो। भन्दै गर्दा यो दृष्टान्तले हामीलाई के सिकाउँछ, के बुझाउँछ भन्दै गर्दा हामी हरेक कुरामा जागा र सचेत रहन जरुरी छ। उसले त राम्रो गर्न खोजेको थियो महाराजलाई, तर महाराजले के गरिदिनु भयो? रिसमा आउनुभयो, घमण्डमा आउनुभयो, ऊ म जतिको कोही छैन भनेर उसलाई के गरिदिनु भयो त? फ्याँकिदिनु भयो। अनि त्यो गर्दै देख्दै गर्दा ओहो, मैले त धेरै भुल गरेको रहेछ, मैले धेरै चाहिँ यसलाई चाहिँ थिचो मिचोमा राखेको रहेछ, आजबाट त तेरो यो मृत्यु पनि क्षमा भयो भन्नुभएछ। हामी पक्का नै अन्जानमा गल्ती गर्दै त छैनौँ। यो कुरालाई चाहिँ हामीलाई जनाउँछ, यो दृष्टान्तले हामीलाई यो कुरा सिकाउँछ। किनकि स्वयं परमेश्वर पिता हामीलाई भन्नुभएको छ कि बुझाउनु भएको छ हरेक कुरा। किनकि यदि तिमीले येशूलाई प्रभु हो भने विश्वास गर्छौ र मरेकाहरूबाट जीवित बनायो भने, तिमीले आजबाट विश्वास गर्यौ भने 100% तिम्रो उद्धार कसले? मैले गर्छु भन्नुभएको छ। सर्वशक्तिमान वचन धेरै छ, अघि भनिसक्नुभयो नि, वचन एउटाले संसारमा भएका समस्या सबैलाई हटाउँछ। एउटै वचनले, एउटै वचनले मात्र यहाँ हृदयमा राख्न सक्नु पर्यो। गवाई त यति ठुला ठुला गवाई छ होइन, यति ठुला ठुला 43 आनादेखिबाट होइन, धेरै धेरै। म धन सम्पत्तिपट्टि नै, एक ईश्वरपट्टि, ताकि म भोलिको दिनमा एक दिन सक्छु, मर्छु होइन, एक दिन मर्छु म, तर मैले एक चिम्टी यो धरतीबाट एउटा एक चिम्टी माटो पनि लिएर जान सक्दिनँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता हरेक चिज वस्तु, हरेक पैसा लोभ लालचबाट अलग्गै बस्ने बानी बसाउ मेरा सन्तान, स्वयं परमेश्वर पिता भन्नुहुन्छ। बोल्दै जाँदा बोल्दै जाँदा हेर्नुहोस् त समयले नै मेटो काटिसकेको छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा होइन। हामीले ग्रहण गर्दाखेरि मरेकाहरूबाट जीवित भयो, जीवित पार्नु भयो भने, आफ्नो हृदयबाट विश्वास गर्यो भने तिमी उद्धार हुनेछौ। स्वयं परमेश्वर पिता हामीलाई भन्नुहुन्छ के अब विश्वास गर्ने कि नगर्ने? हिजोको दिनमा कस्तो विश्वास गरेका थियौँ? आछु जाडो महिनामा पनि एउटा लोटामा पानी बोकेर पिपलको बोटमा हामी पानी छर्थ्यौँ। विश्वास के थियो? ग्रह दशा कटाउनको निमित्त। दर्शन ढुङ्गादेखि लिएर पाटी पौवा, खोला नाला, बोट बिरुवालाई खोज्दै हिँड्यौँ, खोज्दै हिँड्यौँ, तर काहीँ पनि भेटेन। आज हाम्रो अग्रज अगुवाले भन्नुभएको र शब्द शब्दबाट बनाउनु भएको भजन छ नि, घर घरमै खोजे मन्दिरमा खोजे। यो एउटा एक टुक्रा भजन गाएर हजुरहरू माझबाट म छुट्नेछौँ। आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। घर घरमै खोजे मन्दिरमा खोजे, घर घरमै खोजे मन्दिरमै खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। रुख आत्मामा रहेछ तिम्रो बास, हैन? सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्दै यी परमात्माको क्रियाशील दुई धारे भन्दा पनि धारिलो वचनले सबैको घर घरमा आशिष, उन्नति, प्रगति मिलोस्, रोग व्याधले कसैलाई पनि नछोस्, दरिद्रले कसैलाई पनि नछोस्। यही वचनद्वारा सम्पूर्ण सम्पूर्ण समस्यालाई काटिसकेको छ भन्दै सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्दै हजुरहरूको माझबाट म पनि बिदा हुने अनुमति दिँदै एकचोटि भन्दै हजुर।
सर्वशक्तिमान पिता परमात्मा परमेश्वरलाई करोड करोड अनगिन्ती धन्यवाद गर्छु। तिनै लोक चलाएर तिनै लोक सृष्टि गर्नेवाला पिता परमात्मा परमेश्वरलाई, सर्वशक्ति परमात्मा परमेश्वरलाई करोड करोड अनगिन्ती धन्यवाद गर्छु पिता। र पिता परमात्मा परमेश्वर घर बडे पिता, जुन यो नेपाल अधिराज्यभरिकै जुन अगुवा हुनुहुन्छ प्रमुख उपप्रमुख प्रकाश सर, सुशीला म्यामलाई पनि मेरो शिर झुकाएर सुसम्मान गर्न चाहन्छु। त्यसै गरी हामी जुन यहाँ अब जति ठाउँमा यो महिमाहरू जुन ईश्वरको महिमा चलाएर हिँड्नुहुने सर म्यामहरू जति नेपालभरिमा जहाँ विश्वभरि हुनुहुन्छ र साथै उनीहरू लगायतै त्यसै गरी यही शाखामा चलाउनु हुने राजु श्रेष्ठ, हेमा म्याम, राजु अधिकारी, कल्पना म्यामलाई पनि म शिर झुकाएर सुसम्मान गर्न चाहन्छु। र त्यसै गरी जो यहाँ काउन्टरमा बस्ने सर म्याम हुनुहुन्छ, गेटमा बस्ने सर म्याम हुनुहुन्छ, क्यामेरामा बस्ने सर म्याम हुनुहुन्छ, त्यसै गरी वाद्यवादन टोलीमा चलाउनु हुने सर म्यामहरूलाई पनि सबै सम्पूर्णलाई मेरो तर्फबाट अनि सुसम्मान गर्न चाहन्छु। र जति हाम्रा दुःख कष्ट आपद विपद परेर जति ईश्वरको सक्रिय ईश्वरका आत्मीय सन्तानहरू ईश्वरमा भरोसा गरेर हामी यहाँ जति जति जम्मा भएका छौँ, यहाँको यो शाखाको मात्रै होइन, जति जुन जुन शाखामा हामी चलिरहेका चलाइरहेको छ त्यहाँका जनहरू पनि जति हुनुहुन्छ ईश्वरका आत्मीय जनहरूलाई पनि मेरा तर्फबाट सुसम्मान गर्न चाहन्छु। त्यसै गरी अब जस्तै दोलखा जिल्लाको क्षेत्रपा भन्ने ठाउँमा पनि अहिले कुरा त पछाडि सानो कुरा त गरौँला त मैले त्यहाँ जति 8-10 जना 15 जना 20 जना 25 जना हुनुहुन्छ त्यहाँकोले पनि हाम्रो पनि त्यहाँ धेरै थोर चलिरहेको छ, त्यहाँ पनि ईश्वरकै महिमा हो। त्यहाँ रहने र गर्नुहुने त्यहाँका आत्मीय जनहरू त्यहाँका सरनामलाई पनि म यो काठमाडौँबाट यो शाखाबाटै म गएको हुनाले म यहाँबाट पनि उहाँहरूलाई सुसम्मान गर्न चाहन्छु। र अब यो शाखा संस्थाबाटै मलाई पनि, किनभने म यहाँ आएर जुटेपछि मलाई पनि के लाग्यो त भन्दाखेरिमा यहाँ म पनि पहिला के थिएँ त भन्दा अलिकति अटेरी थिएँ, मैले ईश्वर चिन्न पाइनँ, ईश्वर चिन्न सकेको थिइनँ। ईश्वरले चुन्नु पर्ने रहेछ, त्यो हाम्रो हतारले पनि नहुने रहेछ। अब मन लागेको थिएन पहिला, मैले चाहिँ अब सुरुवातमा कुरो गर्नुपर्दा यहाँ कहिले कहाँ आउँथेँ, भित्र म छोराबारीका आउँथेँ, तर म यता भित्रै बस्दैन थिएँ, यो मलाई मनै लाग्दैन थियो। तर अलिक पछाडि पछाडि के सोचेँ भनेदेखि यहाँ राजु सर यो भित्र पसेर हेर्दाखेरि त जुन क्यान्सर भएर पिप बगेका, रगत बगेका जुन त्यो राहुल बाबुको त्यो हाम्रो रोहित बाबु पनि केही राम्रो हुँदै गएको देख्दाखेरि र म अलिकति व्यापार व्यवसाय पनि गर्ने मान्छे हुन त मैले धेरै बाजी सेयर गरेको छु, यहाँ पनि सेयर गरेँ, म गोठा टार्नु गएर पनि मलाई एकदम ईश्वरले दिनुभयो, त्यहाँ पनि गवाई गरेँ मैले, जुन जाने के अरे छिमीमा गएर नि गरेँ, यहाँ त मैले धेरै बाजी गरेँ होला, दुई चारपट्टि ईश्वरको योजना हो। मलाई पनि ईश्वरले बेला बेलामा यहाँ योजना मिलाएर ल्याइदिनुहुन्छ, बोल्न पाउँछु, मलाई अति हर्ष लाग्छ। तपाईँहरूको एकदम माहौल देख्दाखेरि किनभने हे ईश्वर, संसारैभरि नै यस्तै माहौल भएर जाओस्, ईश्वर सत्य हुनुहुँदो रहेछ। ईश्वर नचिनेर पो हामी एकदम अल्मलमा परेर दुःख कष्ट आपद विपद दुविधा समस्या पीडामा रहेछौँ। र साथै यसमा जो मैले चाहिँ यो जुन सुसमाचार पाउने चाहिँ मेरो आफ्नै कविता बारीबाट पाएँ।
र यो उसलाई पनि हुन त ईश्वरले भरिपूर्ण आशिषले वर्षाइसक्नु भएको छ। फेरि पनि एकदम साथले अझै पनि उच्च बनाएर ईश्वरले पल पल जहिले पनि आशिषै आशिष वर्षिरहोस्। र जस्तै गर्दै जाँदा बोल्दै जाँदा गल्ती हुन्छ, जस्तै मैले सुसामान गर्नुलाई यहाँ जति आज यो संस्थाको यो शाखामा सञ्चालन गरेर जो सञ्चालिका जो चाहिँ शाखा चलाउनेमा उहाँलाई पनि मेरो तर्फबाट सुसम्मान गर्न चाहन्छु। गल्ती हुन्छ, छुट्छ, तर सम्झना आएपछि मान्नुपर्छ, बोल्नुपर्छ। आखिर हामीलाई केही पनि छैन, हामी सही कुरो बोल्छौँ, सही काम गर्छौँ। ईश्वरका सन्तानले त खराबी काम गर्नु भएन नि, हामी त जे छ त्यही भन्ने हो। गऱ्यौँ पहिला, नजानेर गरेछौँ त, ईश्वर चिन्न नपाएर गरेछौँ त। गर्नु त कति गऱ्यौँ गऱ्यौँ नराम्रो कुरो, सोच्नुहोस् त आफू पनि मनमा सबैलाई थाहा छ। तर अब गर्नु हुँदैन, हामी त पक्का ईश्वरका सन्तान भइसक्यौँ। ईश्वरका सन्तानले गर्नु, म मात्रै खाउँ, म मात्रै गरौँ, त्यो होचो, त्यो अल्पो, त्यो जात, त्यो विजात, त्यो धनी, त्यो गरिब होइन, हामी समान छौँ, समान छौँ। हामी एउटै लहरामा फलेका फल हौँ, सबै बराबरी हामीले सोच्छौँ, सबै मिठो छ, त्यो फल सबै मिठो छ। मलाई चाहिँ त्यो लाग्छ। हुन त अब मलाई चाहिँ त्यो लाग्छ, ईश्वरको सन्तान भनेको एकता हुनुपर्छ। हामी झगडा गर्नु हुँदैन, कल गर्नु हुँदैन, हामी समान गरेर एकै माला जस्तो भएर गाँसिएर हामी प्रेम बढायौँ भने संसार बढ्छ। संसार झन् हामी घर घरमा प्रेम बढ्छ, घर घरमा प्रेम टोलमा बढ्छ, टोल टोलमा प्रेम रह्यो भनेदेखि अनि जिल्लामा टोल बन्छ, जिल्ला जिल्ला भने राष्ट्र उज्यालो हुन्छ जस्तो लाग्छ मलाई। तर ईश्वरको उपदेश पनि त्यही छ नि, शिक्षा वचनमा पनि त्यही भन्नुभएको छ नि त। तिमी मेलमिलाप गर, तिमी अन्याय नगर, चित्त नदुखाऊ, खान पाउनेवाला छैन भने तिमी सबै टन्न खाइदेऊ, कपडा लगाइदेऊ, त्यहाँ लाख रुपियाँ लाख रुपियाँ लाख बत्ती बाल्न जाऊ भनेर भन्नुभएको छैन। त्यो धिक्कार रहेछ। बाल्यौँ हामीले ढुङ्गालाई पुज्यौँ, हरे गऱ्यौँ। त मैले त फेरि अब कतिले त सुन्नुभएको छैन होला, कति त अब सुनिराख्नु भएको छ, त म बेला बेला आएर गरिरहेको छु, ईश्वरको योजना हो। त म त 50 वर्ष घ्याङ्रो ठोकेर साई साई सुसी गरेर हिँडेको मान्छे हुँ। त्यो ईश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहका नाममा पिता, उहाँले मलाई ईश्वरको योजना हो। अब त्यो ढुङ्गा चाहिँ अहिले शिर राखेर ढुङ्गा ढुङ्गामा सिन्दुर सुन्दुर लगाउने चाहिँ छैन। यहाँ आउँदा सर म्यामहरूले ईश्वरको चाहिँ टिका लगाइदिनुहुन्छ, त्यही गौरव छ। ईश्वरलाई करोड करोड धन्यवाद। र अब गवाई धेरै छन् मेरो चाहिँ। मैले त्यस्तै दुःख कष्ट, म एकदम खतराको अवस्थामा थिएँ। मैले ईश्वरले नचिनेको भएदेखि म अवस्था ठिक थिएन। मैले जति व्यापार व्यवसाय घाटा हुने, मलाई दम एकदम बढेर आउने, एकदम दम हो, अलिकति नचाहिने नचाहिने कुरो खाँदै हिँड्नु, त्यस्तै त्यस्तै साथीसँग त्यो दुष्टको त दुष्ट र दुष्टको सङ्गतै त्यस्तो हुन्छ क्या। दुष्ट त सत्य ठाउँमा त टिक्नै सक्दैन। र त्यस्तै त्यस्तै भएर थियो। बुहारीबाटै उपदेश पाएर बुहारीले चिनाइदिने। र म आज आएर तपाईँहरूको यत्रो माझमा आएर म स्टेजमा बसेर ईश्वरको महिमा, ईश्वरलाई सम्झिन शक्ति गराउनु भयो। हे ईश्वर परमात्मा परमेश्वरलाई करोड करोड अनुगुणित धन्यवाद छ गुरु येशू मसीहका नाममा पिता। र सबैको उद्धार गर्नु भइरहेको छ पिताले। अब नगरेको भए हामी यही शाखा मात्र होइन, म धेरै शाखामा गएँ, म लमजुङसम्म पनि गएँ, सर्ब्यामहरूसम्म गएँ। अब यस्तै नै छ त ईश्वरले कति योजना मिलाएर दुनियाँलाई सबैलाई एकदम साथै भरिपूर्ण आशिष दिएर एकदम सक्रिय शान्त बनाउनु भएको छ। अब गवाई धेरै छन्, गवाई त मेरा मैले भनिसकेँ। म कुलत व्यवहारमा फसेको थिएँ, म व्यापार व्यवसाय म यो अलैँची अमृतसरहरू पहिला बाँस पनि गरेँ, अब गाउँघर बसेको थियो, खेतीपाती नानी गरेँ, अब त्यतै बाजा चलाएँ। त्यसै गरेर के बसिराख्नु भन्दा गर्दा 28-30 लाखको सामान लिएर आयो भने 5-7 लाख घाटा पर्ने। अब अनि घाटा पटक्कै पछि परेपछि कहाँबाट टिक्न सकिन्छ त? घरबारी हिँड्न आँट्यो, हिँड्छ नि त जति सम्पत्ति भयो भने। अनि सधैँभरि घाटा घाटा पर्दछ, अनि त्यता घाटा पर्छ, फेरि अरू खर्च त फेरि छँदैछ फेरि गर्ने भएपछि त्यो भएर ईश्वर चिन्ने मौका ईश्वरले चुनिदिनु भयो, ईश्वर चिन्ने मौका पाइयो र सुसमाचार बढीबाट भएको हुनाले आज उज्यालो छ। हामीसँग घरमा कलह थियो, झगडा थियो, खराबी कामहरू मात्रै थिए, सबै त्यस्ता थिए। अहिले हामी सबै परिवार मेलमिलापको सम्बन्ध छौँ। गाउँघरमा पनि मेलमिलाप बढेर गयो, घर परिवारमा पनि मेलमिलाप बढेर गयो।
आय आम्दानीहरू वा आय स्रोतहरू पनि केही बढ्दै गयो, प्रेम भाव भयो र सबै त्यही छ। र पहिला त अब गवाई धेरै छ, समय छैन, अगाडि घडी राखिदिनु भएको छ नि, अब त्यो समय त्यहाँ हेर्नुहुन्छ, अब समय त त्यहाँ कति मिनट बढ्यो भने त ठ्याक्कै देखिन्छ। अब छ त नि, अब यो पनि समय समय भन्नु जस्तै मेरा त हरेक हरेक पाल पालका गवाई छन्। यी गवाई सत्य गवाई ईश्वरले दिनुभएका गवाई हुन्, ईश्वरले दिनुभएको। ईश्वरलाई करोड करोड अनुग्रह धन्यवाद गर्छु। पिता परमात्मा परमेश्वर, म अस्तिको बुधबार भ्याउनी गरी आएँ, फेरि उहाँ पनि ईश्वरको महिमा छ। त्यो भएको हुनाले म आज शनिबारसम्म चाहिँ यहाँ यही शाखामा जुटेर दुई वचन भयो नि ईश्वरको योजना मिलाइदिनु भयो, ईश्वरको योजना बोल्छु भनेर मै पर्खेर बस्छु, भरे त घरमा जान्छु, जानु नै पर्छ। यसमा पनि ईश्वरलाई मलाई बोल्न पाएकोमा ईश्वरलाई करोड करोड अनगिन्ती धन्यवाद गर्छु। पिता परमात्मा परमेश्वर, अब गवाई त धेरै छन्, मैले योभन्दा अगाडि सेयर त गरेको छु, समय प्यारो छैन, समय गर्नेवाला छु। जस्तै मेरा बाख्राका गवाई छन्, अब त्यसो भन्दा तपाईँहरूलाई नौलो लाग्ला बाख्रा भन्नु, अब त्यो छोटकरीमा भनिदिइहाल्छु बाख्रा चाहिँ। अब म झारफुक गर्ने मान्छे, म व्यवसाय गर्ने एउटा गाउँमा पुगेको थिएँ मैले। अब बाख्रो त नि 2 दिन 3 ब्याउने रहेछ बाख्रो, बिमारी भएको क्या पाठो पाउनु नसकेर बिमारी अहिले आएको रहेछ। म अब धार्मिक मान्छे, त्यतिखेर झाँक्री मान्छे, लौ न बा यो चाहिँ यस्तो भयो भाइ भन्छन्, त्यो गर्छन्। मैले त यो झारफुक त छोडिदिएँ, ईश्वरलाई सम्झेर केही चल्नाउने चाहिँ गर्छु। अब उनीहरूलाई चाहिँ अब नौलो भयो ईश्वर त ईश्वर अब भगवान् भगवान् भन्थ्यो, अब हामी ईश्वर परमात्मा परमेश्वर भन्छौँ। अनि त्यो भनिसकेपछि मैले चाहिँ 3 दिनसम्म चाहिँ के अरे लम्पसार पसेर ठस ठस गरिराखेको। यो दोलखा जिल्लाको सुनखानी जुन उसमा कालिन्चोक गाउँपालिका पर्छ। अनि त्यहाँ मैले हे ईश्वर एउटा गवाई पनि हुन्छ, मलाई गवाई पनि भन्छ, हे ईश्वर सत्य जाने के अरे तपाईँ यति यो बाख्रो जाने के अरे जस्ताको तस्तो गरेर यो दुई एक जिउको दुई जिउ तपाईँले बनाइदिनुहोस् पिता, यो गवाई हुन्छ, संसार फैलिन्छ भनेर मैले जाने के अरे उ गरेँ। म माथिल्लो घरतिर गएँ, अब त्यो गरेर ईश्वरसँग प्रार्थना गरेर गएको, पाठो भ्याछ। यो बाख्रो त भ्यायो, सत्य रहेछ नि ईश्वर त, ईश्वर त सत्य हुनुहुँदो रहेछ। कस्तो चमत्कार भयो त होइन, यो त कतिलाई फुक्नु लाग्यो, ईश्वरलाई के ईश्वरको काम गर्नुभएको थियो, ईश्वर सत्य हुनुपर्छ, लौ न मलाई पनि भनेर उहाँहरूले पनि मैले सबै सुसमाचार गरिदिएँ उनीहरूलाई पनि भने ईश्वरको यस्तो चमत्कार छ। 3 दिनसम्म त्यो हामी कति लागिएको त्यो अहिले भेट्नै औषधि ल्याएर खानिदिएको अरे बाख्रो फाइदा नभएको, त्यो पनि गवाई छ, त्यो ईश्वरले दिनुभएको सत्य गवाई हो, दिनुभएको छ। अब त्यस्ता गवाईहरू धेरै छन्, अब यी मोबाइलका गवाई छन्, विभिन्न छन्, दुखियाका छन्। अब अहिले शान्ति जति पनि के छ त भन्दा ईश्वरलाई सम्झिनुपर्छ। ईश्वरले भन्नुभएको छ तिमी मसँग रहिराख्यौ भने म तिमीसँग जहिले पनि रहिराख्छु भनेर भन्नुभएको छ, तत्पुरुष दिनुभएको छ उहाँले। हामी रहने कोसिस गरौँ, ईश्वरसँग रहने कोसिस गरेर कर्म गरौँ। कर्म नगरिकन अब ईश्वरलाई पनि ईश्वर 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 भनेर अब मात्रै भएन, ईश्वरलाई तन मन सब दिनु पर्यो। अब यता ईश्वर ईश्वर भन्यो, अर्कातिर हात अर्कातिर भयो भने काम छैन। ईश्वरलाई तन मन दिउँ। ईश्वर सत्य हुनुहुन्छ, सबै हामीलाई पुगेकै छ, भएकै छ, भरिपूर्ण आशिष दिनुभएको छ। कतिलाई हामीलाई पीडा छ, बाधा छ, अज्ञता दुविधा छ, सबै आशाले आएका छौँ। तर ईश्वरलाई के छ भने मेरो भएन, अब खै पुगेन, आउन पाएँ। अहिलेको म्यामले पनि भनिबक्सनु भएको छ यहाँ, अब भयो आयो भएन, अब भएन त कर्म गर्नु कमी भयो, भएन। कर्म गर्नुभयो, मकैलाई मल जल अलि राम्रोसँगले गोड्नु पानी जल घरे घोघरी फुले लाग्छ। धान पनि त्यस्तै हो, अब रोपेर मात्रै छोडेर रोप्नलाई रोप्यो, कर्म गरिएन भने फल लाग्दैन भन्ने कुरो तपाईँहरू मभन्दा ज्ञानी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, विद्वान हुनुहुन्छ। अब जो जति भने हामी सबै ईश्वरका सन्तान हौँ। कोही कुरा मैले तपाईँहरूलाई भन्नुपर्ने हुन्छ, कोही कुरा तपाईँहरूले भन्नुहुन्छ। हामी यस्तै छलफल गरेर ईश्वरको कार्यमा अगाडि बढ्ने हो र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। दुनियाँ समस्त पिता परमात्मा परमेश्वरलाई अब मैले धेरै समय लिन चाहिनँ, कुरा त धेरै थिए, गवाई धेरै थिए, अरूको नि पालो छ, समयले पनि अलिकति गर्यो। र ईश्वरले यो संसारभरिमा सबैलाई राम्रो गरिदिनु, त्यही माग्छु, त्यही प्रार्थना गर्छु। त्यो आफूलाई मात्रै प्रार्थना गर्ने, प्रार्थना गर्दा मेरो घरमा छिमेकी त्यसले दुष्टता काम गरेको रहेछ भने त्यसको पनि प्रार्थना गरिदिनुपर्छ क्या ईश्वरसँग। तर ऊ परमेश्वर सत्य थियो। अब एउटा कुरो भनौँ न, अब कुरो गर्दै जाँदा त्यहाँ अब उता के थियो त भन्दा मलाई त होच्याउँथ्यो, अर्जेली गर्थ्यो, अब ऊ चाहिँ के अरे मेलमिलाप त थिएन। तर त्यहाँ समस्या छ भने मैले प्रार्थना गरिदिनुपर्छ। ईश्वरले त्यो ज्ञान दिनुभएको छ, मलाई मात्रै होस् भनेर प्रार्थना गर्ने। त्यहाँ पनि त्यो छ है ईश्वर, त्यहाँ पनि उद्धार गरिदिनुहोस् है पिता, उद्धार गरिदिनुहोस् है पिता। त्यो आफै ठिक भएर ईश्वर चिन्न थालिहाल्छ नि, मलाई मात्रै उद्धार गरिदिनुहोस् होइन। यो कुरो बुझ्नु होला। उद्धार मलाई मात्रै खोज्ने होइन, सबैलाई खोज्नुपर्छ उद्धार। ईश्वर त सबैका हुन् नि, त्यो त जानेन नि त, दुष्टताले ढाकेर पो नजाने त, त्यो पनि ईश्वरको सन्तान भइहाल्छ नि भने। अनि त्यो चाहिँ को? त्यो पनि ईश्वरले बनाउनु भएको, ईश्वरले रचना गर्नुभएको होइन। अब मलाई त्यो लाग्छ र अनि त्यो छ। र अब यो गवाईलाई धेरै अगाडि मैले अरू बढाउन गइनँ। ईश्वरका सत्य गवाईहरू छन्, फेरि सेयर गरौँला। हामी ईश्वरका सन्तानहरू र त्यो भएको हुनाले सबै सम्पूर्णहरू यहाँ हामीलाई ईश्वरले भरिपूर्ण आशिष दिनुभएको छ, दिइराख्नु भएको छ, दिने कर्म गरौँ, त्यही मात्र भन्नु खोजेँ। त्यो कुरो बुझ्नुहुन्छ। र जति मेरा गवाईहरू सत्य गवाईले तपाईँहरू जति यहाँ जुन यहाँ मात्रै नभएका जति शाखा छन् हामी ईश्वरका सन्तानहरू छौँ, भरिपूर्ण उहाँहरूका चाहिँ के अरे मेरा गवाईले तपाईँहरूका सकल परिवारमा समृद्धिले छाओस्, उत्तर उत्तर प्रगति रहोस्, एकदम साथले उन्नति प्रगतिमा जाओस् र तपाईँहरूका मेरा गवाईले पनि तपाईँहरूका गवाईले पनि मलाई उन्नति प्रगति होस्, एकदम समृद्धिले छाओस्, सबैमा भलाकुसारी राम्रो होस् र गाउँ गाउँ टोल टोलमा मेलमिलाप रहोस्, त्यस्तै वडामा मेलमिलाप रहोस्, जिल्लामा मेलमिलाप रहोस्, राष्ट्रमा मेलमिलाप, कहीँ पनि झैझगडा नहोस्, ईश्वर जहाँ पनि ईश्वरको महिमा चलेको मात्रै होस्, त्यही माग्छु र हजुरहरूसँग बिदा हुन चाहन्छु। अलिकति समयले भयो। हस् त, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु। फेरि पनि ईश्वरलाई एक बाजी करोड करोड धन्यवाद। पिता।
ईश्वर पिता, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान परम प्रधान परमेश्वर पिता, हामीलाई आमाको कोखमा सृष्टि गर्नुहुने आशिषका धनी हुनुहुन्छ पिता, धनका मालिक, स्वर्गका मालिक हुनुहुन्छ, यस धरतीका राजा परमात्मा ईश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा आज जति पनि शनिबारको दिन परमात्मा ईश्वर पिताले छैठौँ दिनसम्म तिम्रो कार्य गर, मेरो सन्तान सातौँ दिनको दिन विश्राम लिएर मेरो कार्य गर, तिमीलाई चाहिने आशीर्वाद वर्षाउनेछु भन्ने दिन जति पनि राष्ट्रहरूमा सच्चाइ चलाउँदै हुनुहुन्छ सम्पूर्ण अग्रज अगुवाहरूलाई म यहीँदेखि सुसम्मान साथै ईश्वरको परिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। त्यसै गरी सच्चाइ केन्द्रका उजागर हुनुहुन्छ, हामीलाई सत्यताको बाटो देखाउनको लागि आफ्नो परिवार भन्नुभएको छैन, बालबच्चा भन्नुभएको छैन, देश विदेशदेखि लिएर हरेक ठाउँ ठाउँमा आफ्नो परिवारलाई छोडेर भए पनि सानो दुधे बच्चालाई छोडेर हाम्रो लागि सत्यताको वचन छर्नको लागि हर हमेसा खटिरहनुहुने सच्चाइ केन्द्रका उजागर हुनुहुन्छ। पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा पनि ईश्वरको परिपूर्ण आशिष वर्षिरहोस् र म यहीँदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यसै मैती शाखाको चारैजना अगुवा सर हजुर म्याम हजुरमा पनि म एकै मुष्टमा सुसम्मान साथै ईश्वरको परिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। त्यसै गरी कलङ्कीमा रहनुहुने खिरु म्याम हजुर हामीलाई हरेक समयमा महिमाको लागि उत्साहित गर्नुहुन्छ, उहाँ म्याम हजुरलाई पनि ईश्वरको परिपूर्ण आशिष वर्षिरहोस् र सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी कलङ्की शाखामा आफू आएर उद्धार पाएर, मैले मात्रै उद्धार पाएर हुँदैन, मेरो छरछिमेकीलाई पनि उद्धार गर्नुपर्छ। परमेश्वर खोजेर भौतारिनुभएका हरेक ठाउँमा यत्र तत्र लागेर समय खर्चिनुभएका सबैजनाहरूलाई उद्धार गर्नुपर्छ भनेर मच्छेगाउँ शाखामा महिमा लगेर सबैको उद्धार गर्नुहुने दुर्गा म्याम हजुरलाई पनि म यहीँदेखि सुसम्मान साथै ईश्वरको परिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। त्यसै गरी परमेश्वरको कार्य गर्नको लागि परमेश्वरले चुन्नुभएका लिडर सम्पूर्ण सर हजुर म्याम हजुरमा पनि म एकै मुष्टमा सुसम्मान साथै ईश्वरको परिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। आजको महिमा सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको परिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। हामीलाई यो वाद्यवादनमा भजनमा उत्साहित गराउनुहुने सर हजुरहरूलाई पनि एकै मुष्टमा सुसम्मान साथै ईश्वरको परिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। त्यसै गरी परमेश्वरको आत्माबाट हरेक आफ्नो घरायसी कामलाई थाती राखेर परमेश्वरको महिमामा उद्धार छ सुधार छ भनेर परमेश्वरले चुनेर ल्याउनुभएका परमेश्वरका पवित्र सन्तानहरूलाई पनि मेरो मच्छेगाउँ शाखाको तर्फबाट र देवी सुनारको व्यक्तिगत तर्फबाट पनि हजुरहरू सम्पूर्णलाई आशिष वर्षिरहोस् भन्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। धन्यवाद परमात्मा ईश्वर पिता, तपाईँको राज्यमा तपाईँले चुनेर ल्याउनु भयो पिता, मलाई गरन चङ्गाई गरिदिनु हुने काभ्रेमा हुनुहुन्छ सीता गौतम म्याम हजुर, उहाँलाई पनि ईश्वरको फलभन्दा आशिष बर्सिरहोस् भन्न चाहन्छु। जब परमेश्वरको राज्यमा आउनको लागि दुःख र समस्या नपरी कोही आइँदैन हजुर। मैले परमेश्वर सुनेको धेरै पहिला थियो, तर ईश्वरको चुनवाई धेरै पछि रहेछ। जब परमेश्वरको राज्यमा आउने इच्छा हुँदाहुँदै पनि हरेक सांसारिक माहौलले गर्दा बिर्सिएको थिएँ। जब एक दिन जब परमेश्वरले चुन्नुभयो मेरो बच्चालाई रातको 12 बजेको समयमा भूत आयो भन्ने शब्दबाट दोस्रोवाला शैतानले चलाएको थियो, यो थियो या परमेश्वर पिताले चुन्नको लागि थियो, त्यो परमेश्वर जान्नुहुन्छ। त्यो समयबाट जब परमेश्वरको राज्यमा आएँ, परमेश्वरले चुन्नुभयो, त्यो समयभन्दा पश्चात परमेश्वरले सबै खुसी आनन्द सुख मेरो जीवनमा र मेरो परिवारमा दिनुभएको छ। यसको लागि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा हिजोको दिनमा घरमा 3जना बच्चाहरू छन्। त्यो बच्चाहरूलाई कुन समयमा हस्पिटल लानुपर्छ, कुन समयमा धामीमा लानुपर्छ त्यो हामीलाई थाहा थिएन। जब एउटा बच्चा बिरामी भएर हस्पिटल लग्थ्यौँ या मेडिकल लग्थ्यौँ, त्यो समयमा 3टा बच्चालाई एकैचोटि लैजान पर्ने त एक त यस्तो कि धामीलेसम्म कुन समयमा कुन आउँछ भनेर त्यो याद गरिसकेको अवस्था थियो। जब परमेश्वरको राज्यमा आयौँ त्यो समयभन्दा पश्चात 15 महिनाको सन्तान भयौँ हजुर। यो समयभन्दा त्यो समयभन्दा पछाडि अहिलेसम्मको समयमा कुनै पनि सांसारिक औषधि र कुनै पनि संसारका गुरुहरूको उपचारको आवश्यकता छैन। हाम्रा परमेश्वर पिताले सबै उपचार गर्नुभएको छ। यसको लागि हजुरलाई करोड करोड धन्यवाद गर्छु। परमात्मा ईश्वर पिता मसीह येशूको नाउँमा हिजोको दिनमा परिवारमा एकदम झैझगडा थियो, एकदम बेमेल थियो। परिवार सबैजना एकै ठाउँमा जम्मा हुनुभन्दा अगाडि नै मनमा यस्तो हुन्थ्यो कि अब सबैजना परिवार एकैचोटि भेट भएपछि कुनै न कुनै कुराबाट झगडा पर्छ होला भनेर आत्मा त्यस्तो हुन्थ्यो। जब सबैजना परिवारले खाना खाएर बिस्तारामा जानुहुन्थेन त्यो समयसम्म डर भइरहेको थियो, किनकि दोस्रोवाला शैतानले त्यस्तो ल्याएको थियो। अहिले परमेश्वरको यो राज्यमा आएभन्दा पछाडि कुनै केही गल्ती भएछ भने परमेश्वरमा आत्माबाट पुकारेपछि त्यो गल्तीलाई नहेरिकन परिवारमा मेलमिलाप र फलानाको जस्तो परिवार मिलेको र सिस्टममा बसेको परिवार कसैको छैन भन्ने योग्य परमेश्वरले बनाउनु भएको छ। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमेश्वर पिताले हरेक कुरामा, आर्थिकमा, परिवारमा हरेक रोग कष्टहरूबाट छुटकारा लिएर अहिले परमेश्वरको महिमाको लागि ठाउँ ठाउँमा गएर परमेश्वरको गवाही भन् मेरो छोरी, तिमीले पनि गवाही भन्न सक्छौ। तिमीले हरेक दुःख कष्टमा परेकालाई मेरो वचनद्वारा तिमीले जीवित गर्न सक्छौ भन्ने शक्ति र सामर्थ्य परमेश्वरले दिनुभएको छ। यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी परमेश्वर पिताले मच्छेगाउँ शाखामा पनि धेरै ठुलो गवाही दिनुभएको छ। शाखा खोलेको यो असार महिनामा 1 वर्ष मात्रै हुँदैछ। परमेश्वरले हरेक ठुला गवाही दिनुभएको छ। जो संसारको डाक्टरले भन्नुभएको थियो एकजना म्याम हजुरलाई तपाईँ कान सुन्न सक्नुहुन्न, तपाईँले कुनै सम्भवै छैन कान सुन्नको लागि ईश्वरको भरोसा गर्नु भन्नुभएको थियो। जब उहाँले पहिला आएर पनि छोड्नु भएको थियो, परमेश्वरले फेरि ल्याउनु भयो। जब जुटेको 2 हप्तामा उहाँलाई पुरा रूपमा कान सुन्न सक्ने योग्य बनाउनु भएको छ। त्यसै गरी फोक्सोमा पानी जमेर तपाईँको अपरेसन गर्नुपर्छ भनेर खुट्टा जिउ पुरै सुन्निएर जब हस्पिटलमा अपरेसन गर्नुपर्छ भन्दा उहाँको आर्थिक र अनेक समस्याको कारणले गर्दाखेरि ईश्वरको योजना थियो, उहाँले त्यो समयमा भर्ना हुनु भएन। जब परमेश्वरमा जुट्नुभयो त्यो अपरेसन स्वर्गको पिताले गर्नुभयो र उहाँलाई अहिले बाहिर काम गर्न जान सक्ने योग्यको पनि ईश्वरले बनाउनु भएको छ। त्यसै गरी एकजना म्याम हजुर श्रीमान श्रीमतीमा एकदम झगडा पर्ने, श्रीमानले अर्को केटी बाहिर ल्याएर राख्नु भएको कुराहरूले सुनाउनु भएछ। त्योभन्दा पश्चात उहाँलाई सुसमाचार पाएर महिमामा आउनुभयो। महिमामा जुटेको तेस्रो हप्तादेखि, पहिलो हप्ता जुट्दा उहाँको श्रीमानले मेरो घरमा आइज भन्ने श्रीमान तेस्रो हप्ता चौथो हप्तादेखि अहिले महिमामा तिमी जाऊ भनेर महिमामा पुर्याउन र लिन आउने योग्यको पनि ईश्वरले बनाउनु भएको छ। त्यसै गरी एकजना म्याम हजुरलाई एकदम होइन पसल गर्दा गर्दै उहाँको छोराछोरीले नहेर्ने, हामी तपाईँलाई वृद्धाश्रम लैजान्छौँ, यो पसल बेच्नुहोस्, त्यस पछाडि वृद्धाश्रम लैजान्छौँ, अब हामी कुनै पनि तपाईँको लागि खर्च गर्न सक्दैनौँ भनेर उहाँलाई छोराछोरीले त्यस्तो भनिसकेपछि उहाँ अरूको लागि महिमा जुट्नु भएको थियो, माग्दै हुनुहुन्थ्यो। जब उहाँको समस्या सोध्नु भएको थिएन, महिमा गर्दै गयौँ, परमेश्वरले मद्वारा गरेर चङ्गाई पनि गर्नुभयो। अनि उहाँको समस्या भनेपछि म्याम हजुर अब ठिक हुन्छ, तपाईँलाई छोराछोरीले एकदम राम्रो गर्नुहुन्छ भन्ने वचन परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरेर बोल्नु भएको थियो त अर्को हप्तामै तपाईँ पसल बेच्नु मम्मी, तपाईँ घरमा आनन्दले बस्नुहोस्, कहीँ जानु पर्दैन, तपाईँलाई चाहिने जति खर्च हामी दिन्छौँ भनेर त्यो वचन पनि परमेश्वरद्वारा आत्मा दिनुभएर मेरो सन्तान, तिमी दायाँ बायाँ नभड्क, तिम्रो निर्दोष र पवित्र आत्माले मलाई पुकार, तिमीले प्रार्थनामा मागेको कुरा बिर्स्यौ होला मेरो सन्तान, तर मैले बिर्सेको छैन। समय र परिस्थिति आएपछि तिम्रो जीवनमा दिनुपर्ने कुरा मैले दिन्छु भन्नु मात्रै भएन, खुद हामीलाई दिनुभएको छ। हामी सबै यो महिनामा यस्तो गर्मीमा यस्तो समस्यामा आएका छैनौँ हजुरहरू। यो गर्मीभन्दा धेरै ठुलो, हजारौँ गुणा ठुलो समस्या लिएर आएका छौँ। हामी ढुक्क भएर बसौँ। कुनै पनि सर हजुर म्याम हजुरले दायाँ बायाँ मन नलगाउनु होला, कसैले पनि दुई ढुङ्गामा खुट्टा नहाल्नु होला, एउटै मात्रै ढुङ्गामा खुट्टा हाल्नु होला। जसरी भए पनि पार लगाउनुहुन्छ ईश्वरले। कसैले दोधार मन नगर्नु होला। कोही पनि एकजना अहिले कोही पनि जनहरू आज मात्रै आउनु भएको छ भने विचार गर्नको लागि नआउनु होला हजुरहरू, विश्वास गर्नको लागि आउनु होला। विचार भनेको परीक्षा हो। हामीले परीक्षा परमेश्वरलाई लिन सक्दैनौँ, त्यसैले परमेश्वरमा विश्वास गर्यौँ भने परमेश्वरले हरेक कुरा हाम्रो जीवनमा उद्धार गर्नुहुनेछ। हिजोको दिनमा परमेश्वर पिताले हामीलाई आमाको कोखमा सृष्टि गर्नुभन्दा अगाडि नै हरेक कुरा योजनामा पार्नु भएको छ। हजुर सुनेर हामी दायाँ बायाँ भड्क्यौँ भनेर अहिले परमेश्वरले उहाँको राज्यमा यसरी जुटाएर ल्याउनु भएको छ। हामीलाई परमेश्वरले आमाको कोखमा सृष्टि गर्नु त भन्दा अगाडि योजना बनाउनु भएको थिएन भने एउटा आमा गर्भवती हुँदै गर्दा त्यो बच्चा जन्मे पछाडि खानुपर्छ भनेर त्यो आमाको कोखमा दुधको सृष्टि गर्नुहुन्थेन हजुर। त्यो परमेश्वरले गर्नुहुन्छ र त्योभन्दा ठुला कार्यहरू परमेश्वरले हामीबाट चाहनु भएको छ। परमेश्वरले हाम्रो जीवनमा त्यस्तो कार्य बनाएर योजना बनाएर हामीलाई यो धरतीमा ल्याउनु भएको छ भने हामीले परमेश्वरको सत्य गवाही वचन र परमेश्वरमा विश्वास दिन सक्दैनौँ। र हजुरहरू सबैले दिन्छौँ, निर्दोष र पवित्र आत्मा भएर माग्नु होला, परमेश्वरको महिमामा जुट्नु होला, विश्वास गर्नु होला। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। यति भन्दै परमेश्वर पिताले मेरो घर परिवारमा र शाखामा दिनुभएका गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि म लगायत मेरो शाखामा दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा।
जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त धन्यवाद व्यक्त गर्न चाहन्छु हामी सम्पूर्ण अग्रज अगुवा जो पोखरामा हुनुहुन्छ, सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु हामी सम्पूर्ण अग्रज अगुवा मैती शाखा राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, नानी बाबुहरू सम्पूर्णमा आत्मैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त विभिन्न शाखाबाट पाल्नुहुने अग्रज लिडर जो हुनुहुन्छ उहाँहरू सम्पूर्णमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त स्टेजको दायाँ बायाँ रहनुहुने लिडर सर हजुर, म्याम हजुरमा पनि सम्मान व्यक्त गर्न चाहन्छु। वाद्यवादनमा रहेर, क्यामेरामा रहेर, काउन्टरमा रहेर, गेटमा रहेर ईश्वरको कार्य गर्नुहुने लिडर सर हजुरप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरले चुन्नु भएर, ईश्वरले पत्याउनु भएर आज परमेश्वरको यस राज्यमा डोर्याउनु भएका परमेश्वरको निर्दोष अनि पवित्र सन्तानहरूप्रति म देविका घिमिरेको तर्फबाट शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त मैले ईश्वर चिने मेरो आफ्नै कारणले, मैले शुभको समाचार पाएँ मेरो भाउजू कमला पौडेल, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष, उहाँको घर परिवारमा पनि सदा सर्वदा परमेश्वरको आशिष अनुग्रह परिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त मैले ग्रहण चङ्गाई पाएँ परमेश्वरको आत्मा भई, ईश्वरको हात भई हामी सम्पूर्ण अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरद्वारा उहाँलाई फेरि पनि आत्मैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त ईश्वर परमात्माको गवाही भन्नुपर्दा त आज यस स्टेजमा उभिएर उहाँ गवाही भन्नु नै उहाँले दिनुभएको ठुलो गवाही हो। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त ईश्वर चिने मैले मेरो आफ्नै कारणले पहिलो गवाहीलाई नै परमेश्वरले दिनुभएको पहिलो गवाहीलाई कहिले पनि भुल्नु हुँदैन होइन। त्यही गवाहीद्वारा नै आज उद्धार भएको हो। त मैले ईश्वर चिनेको मेरो आफ्नै कारणले सुरुमा मेरो दुईटा घुँडा दुख्ने समस्या थियो, हातको दुईटा औँला चल्दैन थियो, धेरै उपचार गर्दा पनि उपचार सम्भव थिएन। जुन दिन परमेश्वर परमात्माको यस भवनमा जुटे, परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ, येशू गुरु मेरो शिरमा हुनुहुन्छ भनेर आत्मैबाट ग्रहण गरे। त्यसै दिनबाट मेरो सम्पूर्ण समस्या परमात्माले अमृतले पखालेर भला चङ्गा राख्नुभयो। यस गर्छु। म मसीह येशूको नाउँमा त धन्यवाद गर्न चाहन्छु हैन कि जो हिजोको दिनमा दुःख कष्ट दलदलमा परेर जो उद्धार भएर जो जीवन पाएर यस ठाउँमा महिमा ल्याएर चलाउनु भयो, आफूले त उद्धार पाए, अधुरीले पनि उद्धार पाउनुपर्छ, आफूले त जीवन पाए, हजारौँ म जस्ता हजारौँहरूले पनि उद्धार पाउनुपर्छ भनेर आज यस ठाउँमा ल्याएर महिमा चलाइदिनु भयो। हामी सम्पूर्णको चारैजना अग्रज अगुवामा फेरि पनि आत्मैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर पिताले भन्नुभएको छैन, यदि तिमी ममा रह्यौ भने म तिमीमा रहनेछु, तिमी मतिर फर्क्यौ भने म तिमीतिर फर्किनेछु। परमेश्वरले वचनमा बताउनु भएको छैन। आज हामी परमेश्वरतिर फर्केका छौँ र आज परमेश्वर पिताले उहाँतिर हामी सम्पूर्णलाई फर्काउनु भएको छ र सम्पूर्णलाई उद्धार गर्नुभएको छ। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वर परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वरमा जुट्दै गर्दा शरीरमा यस्तो हालत, आजभन्दा विगत 4 वर्ष अगाडिको मेरो जीवन एकदमै कष्टकर जीवन थियो हैन, जो मेरो ठुलो आन्द्रामा घाउ भएर जब मैले त्यो टोइलेटबाट ब्लड जान थाल्यो, मैले सोचेँ त्यो पाइल्स होला भनेर मैले पाइल्सको औषधि गरेँ, तर पाइल्स होइन रहेछ, त्यो औषधिले कुनै पनि काम गरेन। जब त्यो मैले हस्पिटल पुगेर चेक गराउँदाखेरि त्यो जो कि निकै नहुने रोगमा परिणत भइसकेको थियो। त्यो समयमा जब म उपचारको लागि यो काठमाडौँको ठुल्ठुलो हस्पिटल त मैले कुनै पनि बाँकी राखिनँ होइन, लगायत म इन्डियामा पनि उपचारको लागि धाइरहेको थिएँ त्यो समयमा, र पनि उपचार सम्भव थिएन। डाक्टरले भन्नुभयो कि तपाईँको यो रोगको उपचार छैन होइन, कि तपाईँले खाने कुनै पनि औषधि यो रोगको औषधि अहिलेसम्म बनेकै छैन, सयमा यो एक दुईजनालाई लाग्ने रोग हो, यो रोगको उपचार छैन भनेर डाक्टरले यसरी भन्नुभएको थियो। त्यो समयमा मेरो लागि त्यो समय सजिलो थिएन होइन, जो डाक्टर बोलिरहनु भएको थियो त्यो सुन्दा मेरो लागि त्यति सजिलो त्यो समय थिएन होइन। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यो समयमा मैले ईश्वर चिनिसकेको थिएँ। त्यो समयमा डाक्टर त्यसरी बोलिरहँदा यो मनलाई कति पनि परमेश्वर पिताले कमजोर हुन दिनु भएन। पिता, मनुष्यमा असम्भव भएर के भयो त परमात्मा, तपाईँमा त सम्भव छ नि, अब तपाईँले सम्भव गरेर देखाउनुहोस् पिता। त्यो समयमा एकदमै मैले डाक्टर बोलिरहनु भएको थियो, त्यो कुरालाई मैले ध्यानमा राखिनँ कि यो आत्मा परमेश्वरमा कनेक्ट गराए पिता। त डाक्टरले त हुँदैन भनिसकेको छ, मैले त डाक्टरमा भरोसा गरेर डाक्टरमा गएर केही उपचार पाउँछु कि भनेर म आएको थिएँ, तर डाक्टरले त हुँदैन भनिसक्नुभयो। तपाईँको यो रोग निको हुनु भनेको ईश्वरले तपाईँको जीवनमा कुनै चमत्कार गर्नुभयो भने, तपाईँको जीवनमा परमेश्वरद्वारा कुनै मिराकल भयो भने तपाईँको यो रोग निको हुन्छ, नत्र सम्भव छैन भनेर पठाइदिनु भएको थियो परमेश्वर पिता। तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। त त्यो समयमा यो मन कति पनि कमजोर भएन, परमेश्वरमै कनेक्ट भइराखेँ पिता, कि तपाईँसँग म यो समय तपाईँसँगै म कनेक्ट भइरहेको छु पिता। त तपाईँले नै तपाईँको योजना के छ त्यो त म जान्दिनँ, तपाईँको योग्यको सन्तान हुने योग्यको छु भने अब मलाई तपाईँको राज्यमा खडा गराउनुहोस् पिता भनेर एकदमै परमेश्वर पितासँग नै कनेक्ट भइरहे। त्यो समयमा मेरो छोरी 10 वर्ष पनि पुगेको थिएन। परमेश्वर पिता, हजुरले एउटा सन्तानको रूपमा एउटा छोरी त दिनुभएको छ, त्यो छोरीको लागि भए पनि तपाईँले मलाई जीवित राख्नुपर्छ भनेर मैले परमेश्वर पितासँग अब जीवन माग्न थालेँ। पिता, तपाईँको हातमा छ मेरो जीवन भनेर जब मैले परमेश्वर पितालाई यो सम्पूर्ण शरीर उहाँको जिम्मामा छोडिदिएँ त परमेश्वरले म भित्र भएको समस्यालाई सुनलाई खारेको जस्तो मेरो सम्पूर्ण समस्यालाई परमेश्वरले खार्दै जानु भएर सुन निखारेको जस्तो मेरो सम्पूर्ण शरीरको रोगलाई परमेश्वरले निखार्नु भएर आज त्यो परमेश्वरसँग मागेको जीवन परमेश्वर पिताले आज अनन्तको जीवन दिनुभयो। पिता, तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। त परमेश्वर पिताले भन्नुभएको छैन, कुनै कुरामा चिन्तित नहो, कुनै कुरामा तिमी चिन्तित नहो, तिम्रो सम्पूर्ण चिन्ता र फिक्री मलाई सुम्प। त हाम्रो चिन्ता र फिक्री जब हामीले परमेश्वरलाई सुम्पिदिन्छौँ त हाम्रो वास्ता गर्ने, हाम्रो फिक्री गर्ने परमेश्वर पिता आज हाम्रै पासमा हुनुहुन्छ। एक ईश्वर हुनुहुन्छ, ईश्वरमा भरोसा गर, विश्वास गर, 100% तिम्रो उद्धार हुनेछ भनेर आज सम्पूर्ण अगुवाले ईश्वर चिनाइदिनु भयो, आत्मामा भएको ईश्वरलाई चिनाइदिनु भयो। पिता, हजुरलाई धन्यवाद र सम्पूर्ण अग्रज अगुवाको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। कुनै कुरामा चिन्तित नहो, तर हरेक प्रार्थना र निवेदनद्वारा तिमीहरूको प्रार्थना परमेश्वरमा जाहेर गर। समाजले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिम्रो मन र तिम्रो हृदयलाई येशूमा रक्षा गर्नेछु। परमेश्वरले आज यो वचन बताउनु भएको छैन त जब सम्पूर्ण समस्या परमेश्वरलाई सुम्पिदिए, सम्पूर्ण समस्या परमेश्वरमै छोड्दे। मैले सोचेको थिइनँ त्यो रोग ममा सम्भव छ होला, अब निको हुन्छ होला, मैले सोचेको थिइनँ। 4 वर्षसम्म मेरो टोइलेटबाट एकदमै ब्लड गएको, सांसारिकमा हो भने त होइन, त्यो चिर र पिन्ताले नै त्यो रोग निको होइन कि शोकले गर्दाखेरि हामीलाई चितामा नै पुर्याउँथ्यो। 4 महिनासम्म शरीरबाट, 4 वर्षसम्म शरीरबाट ब्लड जानु भनेको मामुली कुरा थिएन होइन। त मेरो शरीरको वेट घटेर 38 किलोभन्दा तल झरिसकेको थियो। होमोग्लोबिन पनि थिएन, झरेर पुरै तल 7 भन्दा तल भइसकेको थियो। तर पनि हरेक कुरा परमेश्वरमा नै छोडिदिँदै गए, परमेश्वरमा नै भरोसा गर्दै गए। त आज परमेश्वरले 55 किलोको वेट बनाइदिनु भएको छ। त्यो मासु पनि परमेश्वरले भरिदिनु भयो, होमोग्लोबिन पनि 14 पुर्याइदिनु भएको छ परमेश्वर पिताले। यो सम्पूर्ण आज कसले गर्दा भयो त हजुर? परमेश्वर पिताले, जसले हामीलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु। पिता तपाईँलाई धन्यवाद। आज यो मेरो जीवनमा शक्ति दिनुहुने, यो सामर्थ्य दिनुहुने, यो शक्ति र सामर्थ्य तपाईँले पवित्र आत्मा खन्याउनुहुने परमेश्वर पिता तपाईँलाई धन्यवाद। मसीह येशूको नाउँमा पिता परमात्मा हे ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ पिता। तपाईँलाई धन्यवाद बाहेक दिन मसँग त केही पनि छैन पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वर पिताले वचनद्वारा बताउनु भएको छ हामीलाई होइन, जो असाधारण असाधारण कामको लागि परमेश्वर पिताले आज हामी साधारण मान्छेलाई चुन्नु भएको छ होइन। पिता हजुरलाई धन्यवाद। येशूको नाउँमा आज स्वयं परमेश्वर पिता खुद हाम्रो आत्मामा विराजमान हुनुभएको छ। परमेश्वर पिता आज खुद, हामीले परमेश्वर पिता त देखेका छैनौँ कस्तो हुनुहुन्छ, तर उहाँ खुद हामी भएर काम गर्न चाहनुहुन्छ होइन। परमेश्वर पिता आत्मामा हुनुहुन्छ। आज देख्ने कामको लागि परमेश्वर पिताले आज हामीलाई खडा गराउनु भएको छ। पिता हजुरलाई धन्यवाद येशूको नाउँमा। पिता आज असाधारण कामको लागि परमेश्वर पिताले किन हामी साधारण मान्छेलाई चुन्नु भयो त? आज यतिका रोगहरूको निको हुनको कारण परमेश्वर पिताले हामी सम्पूर्णको हातमा त्यो चङ्गाई गर्ने शक्ति दिनुभएको छ। आज ठुल्ठुला रोगहरू निको भएका छन् परमेश्वर पिताको त्यो शक्तिद्वारा, त्यो चङ्गाईद्वारा। आज त्यो चङ्गाई गर्ने शक्ति पनि परमेश्वर पिताले खुद हाम्रै हातमा दिनुभएको छ। त आज त्यस्ता ती सबै समस्यालाई हटाउने शक्ति पनि परमेश्वरले दिनुभएको छ होइन। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त पिताको गवाई वचन बोल्न त होइन, जति बोले पनि बोलिरहँ लाग्छ, समयको नै ख्याल गर्नुपर्छ। परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त लामो समयको अन्तरालमा आज गवाई भने परमेश्वरले योग्यको बनाउनु भयो। लगभग 10-11 महिनाको अन्तरालमा परमेश्वरले यो गवाई पस्किने मौका दिनुभयो। पिता हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। त परमेश्वर पिताले मेरो जीवनमा गर्नुभएको कार्यले यहाँहरूको सम्पूर्णको जीवनमा गवाई आशिष परमेश्वर पिताले सम्पूर्णको जीवनमा वर्षाइसक्नुभयो। त यहाँहरूले दिनुभएको गवाई वचनले पनि मलाई मेरो घर परिवारमा आशिष मिलिसक्यो। परमेश्वर पिताले एउटा सन्तानको रूपमा छोरी दिनुभएको छ, असल छोरी। त्यो छोरीको पनि अब एसएलसीको रिजल्ट आउनै लागेको छ। त्यो रिजल्टमा नि परमेश्वर पिताले एकदम भरिपूर्ण आशिष वर्षाएर उच्च स्थानमा राखिसक्नुभयो भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। भन्दै यस स्थानबाट म बिदा हुन चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त आजको महिना सञ्चालन गर्नुहुने म्याम हजुर पवित्र कार्की म्याम हजुरमा पनि सम्मान व्यक्त गर्दै ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।